सल्यानमा 3 वर्ष र 6 महिनाका दिदीबहिनी घरमै मृतक भेटिए। सल्यानबाट बुधबार बिहान दिदीबहिनी घरमै मृत भेटिएका छन्। बंगाट कुपिण्ड नगरपालिका वडा नम्बर 11 गलगोलका टेकमान राणा र पूर्णिमा राणाका छोरीहरू 3 वर्षीय करिश्मा र 6 महिनाकी राघवी मृत भेटिएकी हुन्। दुई बहिनी मृतक अवस्थामा भेटिएपछि अहिले प्रहरी टोली घटनास्थल पुगिसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक केशव कुमार नेउपानेले बताए। कुनै पनि स्वास्थ्य समस्या नभएका दुई बहिनी मृतक अवस्थामा भेटिएकाले घटना शंकास्पद रहेको उनले बताए। बालिकाका बाबु टेकमान रोजगारीका सिलसिलामा जिल्ला बाहिर छन्। आमा पूर्णिमालाई सोधपुछ गर्दा केही नबोलेको प्रहरी नायब उपरीक्षक नेउपानेको भनाइ छ। घटनास्थल पुगेको प्रहरी टोली अनुसन्धानमा जुटेको उनको भनाइ छ। भेरी नदी छेउमा पुरुषको शव फेला। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका वडा नम्बर 13 मा एक पुरुषको शव फेला परेको छ। बुधबार बिहान भेरी नदीको किनारामा भलमा क्षेत्र नजिकै मृतक अवस्थामा एक पुरुष फेला परेको रुकुम पश्चिमका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी गराएका छन्। मृतकको पहिचान अहिलेसम्म खुल्न सकेको छैन। घटनाको जानकारी प्राप्त भएपछि प्रहरी घटनास्थलमै पुगेको छ। प्रारम्भ अनुसन्धान जारी रहेको र मृतकको पहिचान तथा घटनाको कारण खुल्न केही समय लाग्ने रुकुम प्रहरी निरीक्षकको भनाइ छ। घटनाबारे अनुसन्धान भइरहेको बताउँदै अत्याधिक चिसोका कारण महोत्तरीमा अधिकांश विद्यालय बन्द। महोत्तरीका 9 वटा पालिकाले अत्याधिक चिसो भएको भन्दै विद्यालय बन्द गरेको छ। 23 गते बिहानबाट सुरु भएको शीतलहर र बाक्लो हुस्सुसँगै चिसो हावा चल्न थालेपछि पालिकाहरूले विद्यालयमा धमाधम बिदा दिन थालेका जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ महोत्तरीले जनाएको छ। 23 र 24 गतेको निर्णयमा 9 वटा पालिकाले विद्यालयमा एक हप्ताको जाडो बिदा दिँदै विद्यालय बन्द गरेका समन्वय इकाइका प्रमुख रेबिका अमायतले जानकारी दिइन्। मनरा, सिसौवा, जलेश्वर, लोहपट्टि, बलुवा, भंगाहा नगरपालिका र तहरी, पिपरा र एक डाँडा गाउँपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेको छन्। चिसोका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न सक्ने भन्दै बन्द भएको पालिकाका सबै सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालय एक हप्ता बन्द रहने पालिकाले विज्ञप्ति मार्फत जनाएको छ। अचानक बढेको चिसो र शीतल लहरले जिल्लामा जनजीवन प्रभावित भएको छ।